आजको प्रवचनको विषय हो स्वभावहरुको रूपान्तरण र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनुको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज मे 4 को लागि शीर्षक छ म्यानुभर अफ the टेम्परामेन्ट्स, स्वभावहरूको रूपान्तरण, बदलाव। र यो शब्द रूपान्तरण भन्दाखेरि हामी स्वाभाविक रूपमा हुने रूपान्तरण होइन कि यो म्यानुभर भन्ने जुन अङ्ग्रेजी शब्द छ त्यसमा हाम्रो बल भनौँ मानसिक अलिकति उद्यम गर्नुपर्ने हुन्छ। हामीले आफूले नियतवश परिवर्तित हुन चाहेर गरिने रूपान्तरण भन्ने अर्थ राख्दछ सायद, नत्र भने स्वाभाविक रूपान्तरण त प्रकृतिले एउटा ठाउँसम्म हामीलाई पुर्याएर गरिसकेको छ। एउटा यो शब्दहरूको एउटा एउटाको सानो अर्थ बुझ्यौँ भने यसमा हाम्रो मेहनत लाग्दछ, हाम्रो मानसिक परिश्रमद्वारा स्वभावहरूको रूपान्तरण भन्ने शब्द सायद यसको सही व्याख्यात्मक शीर्षक हुन सक्दछ। त्यही अर्थमा आजको विषयलाई लियौँ। र आजको विषयमा स्वामीजीले यसको महत्त्व बढी दर्शाउनु भएको छ, तरिका हामीलाई बारम्बार भनिसक्नु भएको छ र महत्त्व एकदम धेरै छ भनेर बुझ्नलाई ज्ञान योगमा अथवा राजयोगमा र त्यसमध्ये पनि बडा छोटो समयमा यो विधि सिकेका जो हामीहरू छौँ, हामीलाई यो चिज बुझ्नलाई समय धेरै लाग्दो रहेछ। स्वामीजी भन्नुहुन्छ हामीले जे सिकिसकेका छौँ योगको रूपमा कुण्डलिनी योग, धेरैजना हामी यसलाई वस्तु जस्तो मान्दछौँ। एउटा समय, एउटा केही हामीले पैसाको लगानी, समयको लगानी, आफ्नो अलिकति त्यति बेला सुझबुझको लगानी हामीले गऱ्यौँ र त्यतिको एउटा आफूले क्रय गरेको चिज जस्तो, वस्तु जस्तो, श्रृङ्गार जस्तो, सजाउने खालको जस्तो, देखाउने खालको जस्तो, त्यस्तो रूपमा मात्रै हामीले यो योगको सिकाइ अथवा गुरु प्रदत्त जुन यो प्रणाली छ त्यसको सिकाइलाई लियौँ भने हामी जे खोजिराखेका छौँ त्यो या त प्राप्त भइसकेर पनि अलमलमै रहन्छौँ अथवा सदा त्यसमा स्थित रहन सक्दैनौँ। त्यो क्षणिक चिज मात्रै हुँदछ, हो कि होइन जस्तो मात्रै धुमिल धुमिल जस्तो हुँदछ, धुवाँ जस्तो हुँदछ। र त्यो हुँदै गयो भने हामी आफै आफै नै अनुभूतिलाई विश्वास नगर्ने अवस्थामा पुग्दछौँ कति, अनि त्यसपछि हामी यो प्रक्रियालाई छोड्न पुग्दछौँ। धेरै व्यक्तिहरूको आध्यात्मिक बाटोमा जो एकदम सुरुमा उत्साहपूर्ण भएर लागेका व्यक्तिहरू त्यो एज अ प्रडक्ट, त्यसलाई एउटा कुनै वस्तु जस्तो व्यवहार गर्न थालेपछि केही समयपछि छोडेको पाउँछौँ हामी त्यो अभ्यास गर्नलाई। फेरि संसारकै मेटेरियल वर्ल्ड भन्छौँ हामी, सांसारिकतामै मान्छे हराउन थाल्दछ। किन भन्दा उसको जुन संस्कार, जुन सञ्चित भन्छौँ, प्रारब्ध भन्छौँ, यी छापहरूको जति ठुलो हामीमा सङ्ग्रह छ र त्यसले जसरी हामीलाई सोच्न, अनुभव गर्न, प्रेरित गर्दछ। यो नयाँ सिकेको जुन प्रणाली छ त्यसलाई प्रयोग गरेर हामीले ती पुराना छापलाई चिर्न पुरा कार्य मेहनत गरिसकेकै हुँदैनौँ। त्यो नगरिकन हामीले बिस्तारै छोडिदियौँ भने त त्यो अलरेडी हाबी छ। एकछिन ठाउँ त्यो भिडमा हुन्छ नि, धेरै ठुलो भिडमा एकछिन एकछिन भनेर तपाईँले हात हटाउँदै आफ्नो बल गर्दै जानुभयो भने सायद पार पाउन सक्नुहोला। एउटा एउटा मान्छेले बाटो छोड्दै अगाडि पुगेला, तर यो बाटो हट्छ। मसँग त बोल्ने शक्ति, ए मलाई ठाउँ छोडिदिनुहोस् भनेर बोल्ने शक्ति छ, तपाईँ पार गर्न सक्नुहुन्छ? सक्नुहुन्न, मेहनत लाग्दछ। तपाईँ त्यही भिडमा हराउनुहुन्छ, किनभने त्यो भिडमै हुनुहुन्थ्यो तपाईँ। कसैले भनिदियो कि यसरी जानुहोस् न भनेर, तपाईँले कोसिस गर्नु भएन, एकछिन कोसिस गर्नुभयो, त्यसपछि त्यही भिडलाई हेरेर भिडको केही प्रसङ्गहरू लिएर आनन्द गर्न थाल्नुभयो, अथवा त्यसप्रति केही आफ्नो आलोचना समालोचना केही आफ्नो प्रतिक्रिया दिन थाल्नुभयो, तपाईँ त्यही हराउनुहुन्छ। त्यही भएर यो शब्दलाई ध्यान दिउँ, यो शब्द बारम्बार आउँछ। हामी आत्मनिरीक्षण भनेर के भनिराखेका छौँ? यही चिज नै गर्न कोसिस गरिरहेका छौँ। पहिला आफूलाई जाँचौँ, जाँचेपछि केही चिज थाहा हुन्छ, त्यसलाई बदलियौँ। केलाई बदलियौँ? खराबलाई बदलियौँ, खराबलाई बदलियौँ। त्यो चाहिँ त्यसको लागि मेहनत लाग्दछ र त्यही मेहनतलाई बुझाउनको लागि यहाँ मेनुभर भन्ने शब्द, आफूले केही परिश्रम गरेर, मानसिक परिश्रम गरेर त्यसलाई बदलिने आवश्यकता छ। त्यो सक्षमता हामीलाई सबैलाई छ। कुण्डलिनी योगका साधकहरूलाई हाम्रो मन सहस्रार चक्रमा ध्यान गर्दाखेरि अल्फा लेभलमा हाम्रो काम गरिराखेको छ, त्यो शान्त छ। त्यसले शान्त रहेर धेरै चिज आफूभित्र के छन् भनेर प्रष्टसँग देख्न सक्ने भएको छ। र त्यही अवस्थामा अल्फाको तरङ्ग आउने अवस्थामा हाम्रो निर्णय लिन सक्ने शक्ति पनि अत्यन्त धेरै हुन्छ। भनेको जुन दृढ इच्छा शक्ति भन्छ, म यो गर्छु भनेपछि गर्छु, यो हटाउँछु भनेपछि यो हटाउँछु, त्यो भन्न सक्ने स्थिति छ भने हामीले ध्यान गरिसकेको समय केही छुट्याएर यो चिजलाई किन नदिने, हामी खराबबाट असलतिर किन नहिँड्ने, यो गौण कुरा हो, संसार पनि त रमाइलो गर्नु पर्यो भनेर भन्दाखेरि धेरै मान्छेहरू भन्नुहुन्छ संसारको रमाइलो यति नहोस् कि हामी त्यसैमा त्यो बाहेक हामी केही देख्न नसक्ने चाहिँ नहौँ। जीवन भनेको ब्यालेन्स हो, जीवन भनेको यो सामञ्जस्यता हो, यो समता हो, सबैलाई समता रूपी भएर हेर्न सक्ने चिज हो। हाम्रो मन, वचन र कर्ममा ब्यालेन्स हो, सामञ्जस्यता हो। यो सबै किसिमले हामीले अगाडि बढ्नु पर्दछ। त सुरुवात स्वामीजी यहाँ गर्दै हुनुहुन्छ, हाम्रा 6 खराब स्वभावहरू छन्, दुष्टहरू छन् यिनीहरू, 6वटा दुष्टहरू। र स्वभाव भन्दाखेरि स्वामीजीले जहिले पनि खराब स्वभावको कुरा गर्नुहुन्छ, किनभने त्यो छन्, त्यसै हामी जन्मैदेखि अथवा पुरानो संस्कार लिएर आएका ती खराब छन्। सहीको कुरा गर्नुको कुनै फाइदा छैन, किनभने हामी कहिलेकाहीँ कुन चाहिँ चिज सही गरिराखेका हुन्छ, कुनै चिज खराब गरिराखेका हुन्छ। ए मैले यति चाहिँ ठिक पारेँ भनेर अर्को चिजमा बढ्दाखेरि पुरानो चिज भत्किसकेको हुन्छ, किनभने हामीमा त्यो इच्छा शक्ति र हाम्रो त्यो क्षमता नै छैन कि यति धेरै चिजमा एउटा चिज मिलायो भनेर त्यसलाई राखिराख्न सक्ने। हामी त्यो घरमा चाहिँ कसैले ठुलो मान्छेले घरमा कोठा मिलाउँदै हुन्छन्, केटाकेटी आएर अर्कोतिर बिगार्न सुरु गरिसकेका हुन्छ। त्यो केटाकेटी जुन चञ्चल स्वभाव छ त्यो हाम्रो त्यो स्वभाव हो, बाल सुलभ स्वभाव जुन पुरानो थुप्रा संस्कारहरूले घचेडिराखेको छ। कौतूहलता छ जेमा पनि, तर कौतूहलतामा किनभने उसमा त्यो विवेक छैन, खालि कौतूहलता मात्रै छ। त्यसैले गर्दाखेरि जे जे मन लाग्यो स्वच्छन्द रूपमा उसले गर्न खोज्दछ। तर जसलाई थाहा छ कि यसरी बिग्रिन्छ भनेर उसले भनेको मनको अर्को पाटो उसले बनाउँदै जान्छ, पछाडि मनकै अर्को भाग जुन चञ्चल छ राम्रोसित नियन्त्रणमा आइसकेको छैन त्यो राजयोगको अभ्यासले, त्यो के गर्छ, त्यो यसै गरी बिगार्दै जान्छ। आफ्नै शरीरभित्र त्यो बच्चा पनि छ, त्यो ठुलो मान्छे पनि छ र त्यो राम्रो दृष्टि भएको चिज पनि छ। त्यही भएर हामी यो खराब स्वभाव यो त ममा छैन भन्यो भने या त धेरै यो सायद गलत होला, बिस्तारै जित्दै चाहिँ जानुपर्छ। तर एउटा जिते पाँचवटा बाँकी छ भन्नु चाहिँ अलिकति मूर्खतापूर्ण हुन्छ, किनभने त्यो पाँचवटा यति बलियो छन् कि त्यसले त्यो एउटालाई पनि सिद्ध्याउँदछ। त यहाँ स्वामीजी भन्नुहुन्छ छवटा दुष्टहरू छन्। के के? यही काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र बदलाको भावना भन्नुहुन्छ स्वामीजी। यो मत्सरको सट्टा, किनभने मत्सरभन्दा ठुलो चिज भयो बदलाको भावना। ईर्ष्या बढ्दै बढ्दै गएपछि बदला लिने ठाउँमा पुग्दछ, कसैले केही घटना घटाएको छ। त्यही भएर यो लोभ, क्रोध, यो कन्जुसी अथवा मोह जुन छ मेरो मात्रै होस् भनेर, अनि इमोरल, यो इमोरल सेक्सुअल प्यासन जुन काम हो भनेर हामी बुझ्दछौँ, गलत रूपमा प्रस्फुटित यौन भावना, र त्यसपछि मद, म ठुलो हुँ, अथवा उल्टो पनि हुन्छ, म सानो, म त के नै हुँ भन्न खोजेको म हुँ, तर भाषा कस्तो छ, म त केही पनि होइन, तर भित्र लाग्छ कसैले भनिदियोस् तपाईँ ठुलो महान मान्छे हुनुहुन्छ, त्यो मद। र यी सबै चिजमा कसैले आघात गर्यो भने त्यो व्यक्तिलाई एउटा क्रोध उत्पन्न हुँदछ र क्रोध यदि त्यहाँ प्रकट हुने अवस्था भएन भने पर्खी म कुनै दिन तँलाई यसो गर्छु भनेर बदलाको भावना आउँदछ। त्यो बदलाको भावना भेन्जियन्स भनेर स्वामीजी भन्नु, यो सबैमा छ, सबै यो प्राणी जगतमा सबैमा नै छ। तर भनौँ न यो मद भनेर जुन मनले सोच्ने चिज नहोला, अहङ्कार म ठुलो म सानो भनेर नहोला, तर प्रकट हुन्छ। किनभने ठुलो जस्तो हामी जो हेर्छौँ टिभीहरूमा देख्न पाउँछौँ यो एनिमल लाइफहरूको बारेमा, यी ठुलो प्राणी जस्तो बाघ या सिंह, यिनीहरू आफू बलियो छु कि छैन भनेर उनीहरूले थाहा पाउन सक्छ म ठुलो हुँ। एउटा ग्रुप जुन आफूभन्दा कमजोरको अगाडि जाँदाखेरि म ठुलो हुँ, अरू हट्नुपर्छ भन्ने खालको राख्छ। र ऊ त्यो भित्रैबाट स्वभाव छ, उसले केही मान्दैन, तर अर्को मान्छे डराउँदछ किनभने ऊ ठुलो छ, ऊ ठुलो मान्दछ र त्यही हिम्मतका साथ अर्कोलाई उसले आक्रमण गर्छ। तर बुढो हुँदै जान्छ त्यो सिंहहरू, त्यसपछि स्यालको घेरामा परेपछि त्यो स्यालहरूले पनि उसलाई सिध्याइदिन्छ। त्यो मद उसको त्यो जुन स्वाभाविक रूपमा प्रकट भएको त्यो ऊ थियो, त्यो पनि ऊ लुरो देखिन्छ, ऊ पनि भाग्न खोज्दछ। भनेपछि प्राणीहरू जगतमा पनि, अरू प्राणी जगतमा पनि त्यो अहङ्कार जुन स्वास्थ्यको कुराले, त्यो बलको कुराले जुन थियो, त्यो उसको मनमा म अभिमानी भनेर ऊ सोच्दैन, तर त्यो प्रकृतिले त्यहाँ काम गरिराखेको छ। यो म अहिले बलियो छु, म अर्कोलाई आक्रमण गर्न सक्छु, म अहिले कमजोर छु, म भाग्नुपर्छ। त्यही सिंह हो एउटा समयमा उसमा त्यो, तर त्यो उसले सोच्दैन, म देखाउँदै म यस्तो भनेर भनौँ न एउटा सबैलाई प्रकट गर्दै आफ्नो सिंहहरूको ग्रुपमा गएर म त ठुलो भनेर भन्दैन। ऊ अर्कोको अगाडि ठुलो छ, कमजोरको अगाडि ठुलो छ, प्रकृतिले त्यसरी मिलाएको छ। तर हामी कमजोरको अगाडि होस् कि नहोस्, त्यसले भनेर हुन्छ म त आफ्नो यस्तो छु, अरूले त्यो कहीँ प्रकट रूपमा देख्न, मनमा नै उसले खेलाएरै उसले आफूलाई प्रकट गरिराखेको हुन्छ, उसको स्वभावमा, वाणीले, कर्मले उसले देखाइराखेको हुन्छ। भलै त्यो कर्मले अर्कोलाई कति आघात गरेको होस् अथवा अरूमा कति हस्तक्षेप गरेको होस्, उसले आकलन गर्न सकेको छैन। एकदमै अभिमानी व्यक्ति जसले अरूलाई चाहिँ अति सानो ठान्दछ, ठानिराखुन्जेलसम्म त उसको मनमै खेलिराखेको छ, तर जब अर्कोको अगाडि आउँछ कुनै दिन ऊ चुर चुर पनि हुन सक्दछ, त्यो सोचेको हुँदैन। भनेपछि त्यो मनमा जुन आउने जुन मदको अहङ्कारको भावना, म ठुलो हुँ, यस्तो हुनुपर्छ भन्ने कुरा सबै प्राणीमा छन्, हामीमा बढी मानसिक छ। त्यो मानसिक हुँदाखेरि यो हामी अब गर्छौँ कि मनमा खेलाएपछि हामी त्यसै अनुसार आचरण गर्दछौँ, त्यसै अनुसार बोल्दछौँ, त्यसै अनुसार अरूसँग व्यवहार गर्दछौँ। अब यस्ता गलत चिजहरू, यी गलत जुन दुष्टहरू पालेर हामीले चाहिँ कार्य गऱ्यौँ भने के हुन्छ? एकअर्कासँग झगडा पर्छ, आफ्नो शान्ति खलबलिन्छ। मैले केही चिज कामना गरेँ यो पाऊँ भनेर मैले पाइनँ, अशान्ति भयो, बेचैनी भयो। कसैसँग अरूसँग मागे उसले दिन सकेन, मैले भने मैले पहिला त्यत्रो मद्दत गरेको थिएँ अहिले गर्दैन त झगडा हुन्छ। त्यस एउटा भनौँ न, यो मलाई यो चाहियो त्यो चाहियो यस्तै चाहियो भनेर जुन कुरा हुन्छ, होइन घरमा त यो यस्तो खालको चिज चाहियो, एउटाले भन्छ यति चाहियो, एउटाले भन्छ यो समयमा चाहियो, अर्कोमा यही तिन चारवटा चिजमा मतभेद हुन्छ, अहिले होइन पछि, अर्कोले भन्छ अहिले, रातो होइन सेतो होइन कालो। त यसले के हुन्छ? त्यो खुसी हराउँदछ, सौहार्दता हराउँदछ। र यो सबै हुँदाखेरि कहिलेकाहीँ यो तछाड मछाडमा र झगडामा आफूसँग भएको जुन श्री सम्पत्ति पनि हराउँदछ। गलत कर्म गरेपछि कहिलेकाहीँ अरूसँगको मुठभेडमा अथवा अरूसँगको यस्तै क्रियाकलापमा यस्तो समय आउँछ जहाँ आफूलाई हानि गरेर पनि मान्छे आफ्नो अभिमान जोगाउन चाहन्छ। त्यति बेला आफूसँग भएको जुन त्यो सुखका कुराहरू हुन्, सुविधाका कुरा हुन्, तिनीहरू पनि गुमाउन पुग्दछ। त्यही भएर यो दुष्ट किन हुन्, दुष्ट किन हुन् भने यिनीहरूले हामीलाई र अरूलाई, हाम्रो वरिपरि सबैलाई नै दुःख दिन्छ। हामीभित्र छ तर हामीलाई र अरूलाई, आफूलाई र अरूलाई सबैलाई दुःख पुर्याउँछ, आजसम्म होइन पछिसम्म पनि। मैले धेरै मान्छे सुनेको छु जसले भन्छन् मेरो 20 वर्ष अगाडि एउटा व्यक्तिसँग एउटा केही घटना भएको थियो, त्योसँग झगडा, मैले आजसम्म बोलेको छैन। अब यो कुन कुरा हो भनेपछि बिसौँ वर्ष उसको त्यो एउटा चिज हो। र कतिपय चिजमा अवस्थामा अभिमान पनि हुन्छ, मैले त्यति बेला यति गुमाएँ तर मलाई केही त्यसमा अफसोस छैन, त्यो मान्छेसँग किन बोल्नु पर्यो, त्यो मान्छेसँग किन गर्नु, त्यसबाट हुने बाटो म हिँड्दै हिँड्दिनँ, त त्यसबाट कसलाई फाइदा भयो, कसलाई घाटा भयो, त्यो हामी विचार गर्यौँ। एउटा मनमा एउटा ठुलो छाप, गहिरो छापको रूपमा त्यो बसेको छ। र हामी के मान्दछौँ भने यो एकचोटि एउटा व्यक्तिको लागि एउटा परिदृश्यमा त्यो सायद एउटा घटिराखेको होला जसबाट हामी चाहिँ निस्किन सक्दछौँ। हामी त्यो एउटालाई एउटा घटना एउटा व्यक्तिसँग मैले त्यस्तो व्यवहार गरेँ, बाँकी सबै संसार त ओपन छ, म त्यस्तो मान्छे होइन, त्योसँग चाहिँ किन हो किन हो मलाई यस्तो हुन्छ भनेर हामी भन्छौँ। त्यो होइन, त्यो बडा ठुलो भुल हो। त्यो व्यक्तिले त मेरो त्यो सबै अवगुणहरूलाई एकदम प्रकट रूपमा नै ठुलो बनाएर अगाडिमा ल्याइदियो, तर म मान्छे त्यस्तै छु। हरेक नयाँ मान्छे जस्तो जो आउँछ त्यसमा त्यसको त्यस्तै खालको प्रतिक्रियाको अंश मबाट निश्रित भइरहेको हुन्छ। किनभने बानी कस्तो हामीमा छाप, कुनै छाप हामी कसरी सोच्छौँ भने कुनै छाप हजारौँ वर्षदेखिको पनि हामीमा आउन सक्ने चिज हामीमा आएको रहेछ भने त्यसलाई हामी मानिराखेका छौँ भने हामी एउटासँग खराब व्यवहार गर्छौँ र त्यो खराब व्यवहार चाहिँ अहिले 10-20 वर्षमा चाहिँ फेरि दोहोरिँदैन भनेर सोच्नु चाहिँ मूर्खता हो। त्यो छाप जुन एउटा व्यक्तिप्रति खराब आचरणको रूपमा प्रस्तुत भयो, वाणीको रूपमा प्रस्तुत भयो, त्यो खराबपना जुन छ त्यो त्यही एपिसोडमा सिद्धियो भनेर ठान्नु ठुलो भुल हो। किनभने त्यसको अंश, त्यसको लहर म अझै पनि क्यारी गरिराखेको छु, अरूलाई पनि त्यही बाँडिराखेको छु। मुस्कुराएर भन्दाखेरि पनि त्यही जुन भित्रको त्यो खलबली जुन छ त्यो अरूलाई बाँडिराखेको छु। हामी र अर्को व्यक्ति पनि यो दुइटैमा लागु हुन्छ। हामी एउटा व्यक्तिसँग अन्तर्क्रिया गर्छौँ, त्यो व्यक्तिले एकचोटि चोट पुर्याउँदछ, भइहाल्यो यो मान्छे त राम्रै हो, एकचोटि यस्तो भयो त्यसलाई माफ गर्नु। तर हामी मानवहरू जो यो बाटोमा लागेका छैनौँ साधना पथमा, तिनीहरू त्यस्तो हुँदैनन्, त्यस्तो हुँदैन हामीहरू। त्यो व्यक्तिले एकचोटि गर्यो भने पक्कै उसको कुनै पुरानो संस्कारले धकेलेर उसले गरेको छ। र यदि हामी मानेर हिँडौँ कि 99% मान्छे यति बलियो छैनन् कि उसले संस्कारको छापको त्यो बललाई आफ्नो मनले नियन्त्रण गर्न सकोस्, मतलब उसले फेरि पनि त्यस्तै कार्य गर्ने सम्भावना छ भविष्यमा। र म तयार हुनुपर्दछ कि त्यसलाई के गर्ने, यसलाई यसै गरी एक्सेप्ट गरौँ। मेरो जुन म त्यति विशाल हृदयको भइसकेको छु, त्यस्तो ज्ञानको प्रकाशले आलोकित भइसकेको छु कि त्यसलाई पुरा पुरा स्वीकार गरौँ, माफ गरौँ, क्षमा गरौँ र उसको लागि मेरो तर्फबाट कुनै पनि गलत विचार नआओस्। यो जुन क्रोध जुन छ, मेरो अहङ्कारमा चोट लाग्यो भनेर मैले अहङ्कार लिएँ भने त उसले घरिघरि चोट दिन आइरहन्छ, किनभने उसको संस्कारमा त त्यो स्वाभाविक हो, म पो बदलिन खोजिराखेको छु। त्यही भएर यो स्वामीजी यहाँबाट सुरु गर्दै छवटा हाम्रा दुष्ट स्वभावहरू छन्, खराब स्वभावहरू छन्। यिनीहरू लगभग सबै जीवित प्राणीहरूमा छन्। तर हामी किन विशेष छौँ भने हामी बोलेर, कर्म गरेर, सोचेर जसरी पनि हामी आफूलाई र अर्कोलाई प्रताडित गरिरहन सक्दो रहेछौँ। हामी अशान्त बन्न सक्छौँ, आफू पनि र अरूलाई पनि बनाउन सक्छौँ। हाम्रो खुसी हामीले खतम गर्न सक्छौँ र जुन हाम्रो श्री सम्पत्ति जे छ त्यसलाई पनि विनाशतर्फ लैजाँदछौँ र आफूमा आश्रित अथवा आफू जसप्रति आश्रित छौँ उनीहरूको पनि जे छ उनीहरूको सम्पत्ति त्यसमा पनि सिद्ध्याउन सक्छौँ। अब परिवर्तित कसरी गर्ने स्वामीजी भन्नुहुन्छ, परिवर्तित केमा गर्ने र कसरी गर्ने? यो भनेको हाम्रो महान गुणहरू, महान गुणहरूमा परिवर्तित गर्नु पर्यो दुष्ट गुणलाई। कसरी? अवेरनेस, जागरुक भएर र जागरुकताको निरन्तर अभ्यास गरेर। जागरुक भएरको मतलब के हो? जागरुक भएर भन्नुको अर्थ के हो? जुन जे पनि हामी कार्य गरिराखेका हुन्छौँ त्यति बेला यसले मलाई या अरूलाई भविष्यमा अथवा आजै के फरक पर्छ शारीरिक, मानसिक र आत्मिक रूपमा, त्यो थाहा पाएर कुनै कार्य गर्नु या बोल्नु, त्यसलाई भनिन्छ जागरुक हुनु। अब त्यो गर्नको लागि त्यो गर्ने बित्तिकै त्यो मान्छे हरेक क्षण क्षणमा त्यो सोच्नुपर्ने चिज हो, किन हरेक क्षणमा केही विचार आइरहेको छ, केही बोल्न खोजिरहेका छौँ, केही कर्म गरिरहेका छौँ भने त्यो हरेक क्षणमा त्यो गर्नको लागि त हामीलाई धेरै समयको अभ्यास चाहिन्छ र धेरै समयसम्मको अभ्यासपछि केही भन्नै पर्दैन, हामी जागरुक रहिहाल्दछौँ। केही हाम्रो मेहनत लाग्छ, तर सुरुको अभ्यास त गर्नु पर्यो र त्यति गर्ने बित्तिकै हामी परिवर्तित हुन्छौँ। किन? हामी यस्तो अवस्थामा आउँछौँ जहाँ हामी विचारको अवलोकन गर्न सक्दछौँ। योबाट स्वामीजीको जुन अभ्यास छ त्यो श्रृङ्खला जुन छ हामी भन्दछौँ, सुरुमा विचारको विश्लेषण, त्यसपछि इच्छा नैतिकीकरण, त्यसपछि क्रोधको उन्मूलन, त्यसपछि के अरे क्रोधको संयमीकरण अनि चिन्ताको उन्मूलन। चिन्ता त त्यसको ग्राउन्ड नै छैन, त्यो छँदै छैन, त्यही भएर त्यसलाई हामी लास्टमा उ गरिराखेका छौँ। तर हामी के हेरौँ भने सबैभन्दा अप्ठ्यारो यो सबै चिजमा समाउनलाई सबैभन्दा सूक्ष्म कुन छ? सबैभन्दा सूक्ष्म छ विचार। सबैभन्दा सूक्ष्म छ विचार। सबैभन्दा प्रकट के छ? क्रोध। सबैभन्दा प्रकट के छ? क्रोध। तर हामी श्रृङ्खलाबद्ध रूपमा कुरा गर्दाखेरि हामी सूक्ष्मलाई पहिला, अनि अझै बढी प्रकट भनेको इच्छा, अनि अझै प्रकट भनेको क्रोधमा गइरहेका छौँ। हामी जब कुरा गर्छौँ, हामी जुन अभ्यासहरू गर्दछौँ, झन् जुन सबैभन्दा बढी प्रकट छ त्यसलाई, त्यसमाथि काम गर्न, त्यसमाथि अभ्यास गर्न, त्यसलाई बदल्नलाई सुरुवात गर्नलाई सजिलो छ। त्यही भएर हामी भन्छौँ क्रोध सबैभन्दा पहिला, त्यसमाथि नियन्त्रण गर्न सक्यौँ भने बल्ल हामी गलत इच्छामा तर्फ सेकेन्डमा जान सक्दछौँ। तेस्रोमा विचार। सिकाउँदा हामी सुरुमा विचार भन्छौँ, किनभने त्यो उत्पत्ति त त्यहीँबाट भयो। हामी सिकाउँदा त सिलसिलेवार सिकाउनु पर्यो, स्वामीजीले त्यसै गरी सिकाउनु भयो। तर सबैभन्दा सूक्ष्म छ विचार। त्यही भएर जागरुकताले कहाँ हामीलाई समाउँछ? जहाँ त्यो उत्पत्ति भयो विचार। जागरुकताले कुनै पनि चिजको प्रकट रूप, क्रोधसम्म पुगेर, बदलाको भावनासम्म पुगेर कसैको हत्या गर्ने अवस्थामा पुग्न सक्ने जुन मान्छेको जुन वृत्ति छ, त्यो स्वभाव छ, त्यसलाई कहाँ समाउँछ जागरुकताले? विचारको अवस्थामा समाउँछ सुरुमै। र त्यो विचारको अवस्थामा समाउनलाई त्यति सजिलो छ?
छैन। विचारलाई समाउन खोज्नुभन्दा पहिला क्रोध सुरु भएर ऊ झनक्क रिसाएर अर्कोलाई सिध्याइदिन्छ। त्यही भएर अभ्यास क्रमिक रूपमा पछाडिबाट अगाडि आउनु पर्दछ। हामीमा सबैभन्दा नराम्रो जुन छ, अरूलाई भड्किहाल्ने, तुरुन्तै गाली गरिहाल्ने, तुरुन्तै रिसाउने, पहिला त्यसमा अभ्यास गरौँ। त्यो साम्य भएपछि जुन त्योभन्दा अलि माइल्ड छ इच्छा, यो कसैलाई बिगार्छ कि मलाई बिगार्छ कि, त्यसमा विचार गरौँ। इच्छा पनि प्रकट इच्छा छ। त्यो पनि नभएपछि अब त जे आउँछ त्यो त राम्रै चिज आउँछ भन्ने अवस्थामा जुन हामी पुग्छौँ, किनभने खराब इच्छाहरू लिन हामीले छोडिसक्यौँ, इच्छालाई यसको फलको रूपमा गर्नलाई। अब हरेक विचार फल दिने होस् या नदिने होस्, तिनीहरू जब आउँछन् त्यति बेला हामी देख्न सक्दछौँ र गलत विचार त्यति नै बेला ड्रप गर्न सक्छौँ। किनभने विचार त्यति बेला खालि तरङ्गको रूपमा अलिक कङ्क्रिट भइसकेको छैन, त्यसलाई हामी डिसमिस गर्न सक्छौँ, यो होइन। र यत्रो अभ्यासपछि त्यो विचार पनि कन्ट्रोल रूपमा, धेरै जसो समय हामी निर्विचार हुन थाल्छौँ, खालि अवेरनेस हुन्छ, जागरुक अब्जर्भेसन, हामी खालि अवलोकन गरिराखेका हुन्छौँ। र त्यसरी हामीले गऱ्यौँ भने यो अभ्यास निरन्तर हुन्छ। हामी अभ्यास निरन्तर गरिरह, पहिला क्रोध हटाउने अभ्यास, त्यसपछि चिन्ता हटाउने अभ्यास, त्यसपछि इच्छाकोलाई नैतिकरण गर्ने अभ्यास, अनि बल्ल विचारको अभ्यास। यो विचारको अभ्यासमा आइपुग्दाखेरि बल्ल हामी यो जागरुकताको अभ्यास गरिराखेका हुन्छौँ। र त्यति नै बेला यो स्वभावहरुको मूल जड जुन छ त्यहाँनिर हामी काट्न सक्ने हुन्छौँ। र स्वामीजी यहाँ भन्छ कसरी बदलिन्छौँ हामी? हामी लोभलाई हामीले सन्तोषमा बदलिनु पर्यो। लोभ भनेको के? इच्छा, यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो। हाम्रो शरीरलाई पुगिसक्यो, मेरो घरलाई पनि पुगिसक्यो, मेरो बालबच्चालाई पुग्यो, जो देखेकै छ उनीहरूको बिहे भएको छैन, नाति नातिना सात पुस्तालाई पुग्ने मैले जोड्न खोज्छु, त्यो भनेको लोभ हो। अर्को भनेको जुन क्रोध हो, क्रोधको लाई बदलेर के गर्छ हामी? धैर्य। बडा अचम्म लाग्छ, क्रोधलाई बदलेर धैर्य। त्यही भएर मुखमा पानी हालेर बस्नु भनेर भन्छ, मुखमा पानी हालेर बस्नु। एउटा अर्को ठाउँमा मैले पढेको थिएँ, कोही मान्छे एकदम रिसाइराखेको छ र प्रतिक्रिया दिन मन लाग्यो भने एकजना कुनै सन्तले चाहिँ यो औषधि भनेर एउटा कडा केही चिज दिनुभएको रहेछ, यो दाँतले बेसकन टोक्नु रे, दाँतले बेसकन टोक्नु, यसको रस नआएसम्म। अब त्यो रसै आउँदैन आधी घन्टा नटोकेसम्म, त्यसबाट आधी घन्टामा त त्यो चिज साम्य भइसक्छ। त्यही भएर त्यो क्रोधको उल्टो भनेको धैर्य हो, किनभने त्यो एपिसोड, त्यो ऊर्जा यसरी बहाव हुन्छ, त्यो ऊर्जालाई बहाव हुन नदिनु। एकछिन कुर्यौँ भनेदेखि त्यो अघि जे चिजले सुरु गरेको थियो मेरो प्रतिक्रिया, त्यो चिज बन्द हुन्छ, पाउँदै पाउँदैन। किन शरीरले सहयोग गर्नुपर्छ क्रोधको लागि। यो बडा अचम्मको, शरीरले सहयोग गरेन भने त्यो विचारलाई क्रोध आउँदैन। त्यही धैर्य। त्यसपछि कन्जुसी अथवा मोह भन्छौँ, मेरो भएपछि म छोड्दै छोड्दिनँ, दिँदै दिन्न, त त्यसलाई बदलिनु पर्यो मान्छेले। यो सब संसारको, मैले यही संसारबाट पाएँ, यो संसारलाई दिन्छु, यो च्यारिटी, दान, दातव्य जुन छ, सबलाई सहयोग गर्छु भन्ने त्यो आउँदछ। इमोरल प्यासन्सहरू छन्, त्यो भने पवित्रता, कामको उल्टो पवित्रता, मनमा पवित्रता, सबै प्रति पवित्रता। र अहङ्कार, म ठुलो अथवा अभिमान भनौँ, म ठुलो म सानो, यो होइन, सबै बराबर हो। हामी त्यही परमको सन्तानहरू हौँ अथवा त्यसैको अंश हौँ, सबै बराबर छ, को ठुलो को सानो, समता जुन भन्दछ। र त्यसपछि बदलाको भावनाको उल्टो के हुन्छ? क्षमा। कसैले मलाई गलत गर्यो त्यसलाई मैले क्षमा। यहाँ एउटा शब्द मात्सर्य भन्ने चिज स्वामीजीको उसमा पर्दैन, तर हामी बोल्दाखेरि काम क्रोध लोभ मोह मद मात्सर्य भन्छौँ। जेलेसी जुन मत्सर जुन छ, ईर्ष्या, त्यसको उल्टो के हुन्छ? अर्कोसँग एकदम जलन भयो भने, होइन? जलन किन हुन्छ? अर्कोलाई देखेर किन ईर्ष्या हुन्छ? किनभने उसँग जे छ मसँग छैन, ऊ जे जस्तो गरेर हिँडिरहेको छ, मैले गर्न सकेको सामर्थ्य पुगेको छैन। त्यसको उल्टो हुँदछ एडमिरेसन। त्यसलाई हामीले झन् ओहो त्यसले त्यत्रो गर्यो, गजब छ, यो मान्छेले त गरेकै हो, बडा राम्रो छ, उसलाई अझै बढी प्रशंसा, उसको प्रशंसा, ओहो यो त यत्रो मान्छे हिजो भर्खर मेरै अगाडि थियो, आज यत्रो ठुलो काम गर्न सक्यो त बडा राम्रो रहेछ, यसको अझै भलो होस्। त्यो तरिका ईर्ष्याको। हामी के गर्छौँ, यो हिजो जन्मेको खुब ठुलो भएर पल्टेर हिँडिराखेको छ, यो गर्छ त्यो गर्छ, त्यो चिज भनेको ईर्ष्या हो। र त्यसको उल्टो के हो? प्रशंसा। वाह, यसले यत्रो गर्यो, यो मान्छे ट्यालेन्टेड रहेछ, यसको अझै राम्रो होस्, यसले सधैँ प्रगति गरोस्। यसरी हामीले आफ्नो उसलाई स्वभावलाई बदलिनु पर्दछ। र हामी अब बदलिने त हामी छवटा चिज भन्यौँ, हामी काम गर्छौँ जम्मा चारवटा चिजमा, विचार, इच्छा, अनि क्रोध, अनि चिन्ता। अनि एउटा हु एम I भनेर हामी को हौँ भनेर बुझ्नलाई कोसिस गर्छौँ, त्यसले यो पाँचौँ जुन अहङ्कारमा हामी काम गर्छौँ। हामी यसरी यो 6-7वटा चिजलाई परिवर्तित गर्न कोसिस गरिरहेका छौँ। यो खराब चिजलाई हाम्रो अभ्यासले फरक पार्दछ। यो गर्दै गएपछि अब यो बोल्दाखेरि त ठुल्ठुलो शब्द छन् यिनीहरू, गर्ने चिज बडा सानो छ। ठुलो यसलाई यत्रो ठुलो चिजलाई परिवर्तन गरेर अर्को चिज बनाउँछौँ भनेर हामी भन्छौँ, तर गर्न कसरी बनाउँछौँ? सानो छ। नैतिकता, म आफूलाई या अरूलाई आज या भोलिको दिनमा शारीरिक, मानसिक या आत्मिक रूपमा दुःख पुग्ने काम गर्ने छैन। जागरुक गर्ने यति हो। यो ठुलो ठुलो चिज शब्दहरू जुन आयो, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो सबै त ठुलो चिज हुन्। तर जसरी एउटा ठुलो रुखलाई तल सानसानो कमिलाले काट्दै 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 गरेर ढालिदिन्छ, हाम्रो त्यो अभ्यास कमिलाको जस्तो अभ्यास हामी यसैमा काम गरौँ, डेली निरन्तर लगातार नछोडिकन ढालिदिन्छ। यो ठुला ठुला दुःखका जुन खराब स्वभाव छन् यिनीहरू अड्न सक्दैनन्। जुन हात्तीलाई एउटा कमिलाले त्यो सुँडभित्र छिर्यो भने अथवा भुसुनाले सिद्ध्याउँछ भने जस्तो हेर्दा यो ठुलो छन् र साँच्ची नै ठुलो छन्, संसारमा दुःख दिइरहेका छन्, तर हामीले गर्ने अभ्यास बडा सानो छ, सानो तर निरन्तर र जागरुक भएर गर्नुपर्नेछ। एकदम सानो इफोर्ट तर जागरुक हुनुपर्छ। यो जागरुक नहुनुको अवस्था भनेकै माया हो। जागरुक हुनु भनेकै विवेकपूर्ण अथवा ज्ञानको अवस्था हो। जुन विचारहरू हामीमा आउँछन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेर जुन ठुलो भइसकेका छन्, तिनीहरूलाई सुरुवात गर्ने जुन जुन स्रोतमा जुन विचार छ त्यसको स्रोत के हो? हामीले बारम्बार भनेको छ, आवश्यकताबाट सुरु भएको हो सुरुमा। तर आवश्यकतालाई हाम्रो मनले चाहिँ ओ यो पनि त चाहियो नि, आवश्यकतै हो, यो पनि त हो नि, आवश्यकतै हो, ओ त्यो फलानाको यस्तो छ, यो पनि त आवश्यकतै हो। त हामी जब कतै केही भइराखेको देख्छौँ त्यसलाई हाम्रो आवश्यकता भनेर जोड्नलाई बडा अभ्यस्त छौँ। हामी एकदम त्यो मानेर हिँडेका छौँ कि अरू संसारमा जे जति चिज छ त्यो हाम्रो पनि हुनु हाम्रो नैसर्गिक अधिकार हो र हाम्रो आवश्यकता हो। आज भर्खर अमेरिकामा कुनै चिज भर्खर बन्यो, मार्केटमा आयो भने हाम्रो मान्छे यहाँ आफ्नो मोबाइलमा आफ्नो टिभीमा हेरेर मलाई पनि चाहियो भन्ने अवस्था भएको छ। त्यो हो कि होइन आफैले थाहा पाउँ। र प्रविधिको यस्तो राम्रो पहुँच छ कि साँच्चै नै कसै कसैले मगाउन पनि सकिँदो रहेछ, समय लाग्दो रहेछ, आउँदो रहेछ। त आवश्यकता पूर्ति हुने सम्भावना छ भन्दैमा आवश्यकता आफ्नो हो कि होइन त्यो बुझ्नु पर्दछ, अथवा त्यो आवश्यकता पुरा गर्न सकिन्छ भन्दैमा गर्नुपर्छ भन्ने छैन, त्यसलाई आफ्नो मान्नै पर्छ भन्ने छैन। एउटा यही चिजमा आवश्यकताको भन्दा एकजनाले बडा राम्रो सिम्पल उदाहरण बडा टची उदाहरण हुन्छ, त्यही हो। उहाँले के भन्नु भने यो खाना पस्किन लाग्दाखेरि एकजना सन्तलाई उहाँले भन्नु, खाना टन्नै पस्किनु भयो। अनि उहाँले भन्नु, यति होइन म यति मात्रै खान्छु। अनि तपाईँ त जवानै, सन्त अलि यङै थिए, तपाईँ यति जवानै हुनुहुन्छ, जम्मा यतिले यति खान सक्नुहुन्छ, यति त खान सक्नुपर्ने हो, राम्रो मिठो बनेको छ, हाम्रो परिवारले यत्रो मेहनत गरेर बनाएको छ। अनि उहाँले भन्नुहुन्छ खाना खाँदाखेरि, म खान सक्छु, म खान सक्छु, यदि तपाईँले दिनुभएको पस्केको खान सक्छु। त्यो खान सक्नु र खानुमा धेरै फरक छ। म खान सक्छु तर मेरो आवश्यकता छैन त्यति खाने, म खान्न। जति बेला म सक्छु र मलाई कति चाहिएको छ त्यसमा डिफरेन्स गर्न सक्यौँ, हामीले यो ज्ञान बुझ्यौँ।
सक्न त मान्छेले के के सक्छ, के के सक्छ, सबै गरेर हिँड्यो भने त विचित्रको हुन्छ यो हाम्रो जीवन। धेरै जीवनको धेरै पाटोमा हामी धेरै चिज गर्न सक्छौँ, आवश्यक अनावश्यक सबै गर्न सक्छौँ, तर त्यो गर्न सकिने चिजबाट आवश्यक मात्रै गर्नु त्यो नै बुद्धिमत्तापूर्ण छ, त्यही नै विवेकपूर्ण छ। त्यही भएर हामी आवश्यकताबाट हाम्रो विचारहरू जन्मिएका छन्, हाम्रो बानीहरूबाट छन् र परिस्थितिबाट छन्। जहाँसम्म आवश्यकताबाट सुरु हुन्छ, बेसिक फन्डामेन्टल आवश्यकता जुन आधारभूत छन् त्यो पुरा हुनुपर्दछ। त्यो त अधिकार हो, त्यो प्रकृतिमा सबैले प्राप्त गर्नुपर्छ। बाँच्ने अधिकार छ, सहजपूर्ण बाँच्ने अधिकार छ, त्योभन्दा बढी गलत। जब हामी बानीले ग्रसित हुन्छ, बानीले गर्दा गर्छ त्यो त पक्कै गलत हो। जब परिस्थितिले गर्छ त्यो धेरै जसो चिज गलत हुन्छ, किन त्यसले धेरै भावनाहरू ल्याउँछ। ओहो यहाँ त यो पनि छ, त्यो पनि छ, यहाँ यो पनि, यहाँ आएको बेलामा यति पनि नगर्ने। अब ल हामी गर्न एउटा चिज गएको थियौँ, त्यहाँ अर्को चिज पनि केही भेट्यौँ, अब यो त गर्नै पर्यो। यसै गरी हाम्रो मन डुलिरहन्छ र त्यसले हाम्रो मनलाई अति नै ओभरवेल्म, अति नै ग्रसित गर्दछ। त्यो अवस्थामा हामी सही चिज सोच्न सक्दैनौँ, सही चिज सोच्न सक्दैनौँ। सही चिज सोच्न नसक्नु भनेकै भ्रमित मन हो। भ्रमित मन भनेको यता र उता दौडिरहने, यो हो कि त्यो पनि छुट्याउनु छ, जसले जे भनेको छ त्यसैमा दौडिरहेको छ, आँखाले जे देखाएको, जसले भनेको अरूले भनेको त बडा सजिलोसँग बुझिन्छ जसले भनेर, तर हाम्रो कानले भनिराखेको छ हामी त्यतैतिर दौडिन्छौँ, हाम्रो आँखाले भनिराखेको छ त्यतैतिर दौडिरहेको छ, हाम्रो जिब्रोले भन्छ यो चाहियो त्यतैतिर दौडिराखेका छ। हाम्रो अन्त स्वादले र गन्धले, स्पर्शले, ओहो यो कपडा, ओहो कस्तो राम्रो फिल हुन्छ, राम्रो फिल हुन्छ कपडा, यो सबैले जे भन्छन् त्यही गरिरहेको छ। त त्यसलाई नियन्त्रण गर्ने विवेकपूर्ण मन चाहियो। त ज्ञान के हो स्वामीजी भन्नुहुन्छ, विवेक अथवा ज्ञान हो। यो इमोसन, भावना जुन बगेर आउँछ नि, अत्यन्त धेरै भावना जब जोडिन्छ त्यसले हामीलाई भ्रमित पार्ने रहेछ। त्यही भएर यो भ्रमित नभइकन यो किन, यो के ठिक हो के गलत हो भनेर पुराना अनुभवहरूको आधारमा र अन्य जानकारीहरूको आधारमा, कमसेकम विवेक भनेको त त्यति नै, जानकारीहरूको आधारमा अथवा कोही ज्ञानमा उपलब्ध छन् भने त उनीहरूलाई यो प्रश्नै आउँदैन, यो डिस्कस गर्नुको कुनै अर्थै छैन। त जति ज्ञान जानकारी छ र पुरानो अनुभव छ त्यति त छ नि कमसेकम, अरूले सिकाएका छन्, अरूले अलरेडी, हामी पहिलो प्राणी त होइन, पहिलो मानव त होइन यो पृथ्वीमा जुन बसिराखेका छौँ। अनि पहिलाका मान्छेको अनुभवको आधारमा, आफ्नो अनुभवको आधारमा, अरू साइन्टिफिक एभिडेन्सको आधारमा होला, अहिले त्यो सही जानकारीको आधारमा मैले केही इच्छा आउँदाखेरि, केही विचार आउँदाखेरि त्यसलाई जाँच्नु पर्यो, त्यसको आधारमा जाँच्नु पर्यो। अनि हामी भावनामा बग्न भएन, त्यो भावनामा नबग्नु र त्यसलाई सही सही किसिमले मूल्याङ्कन गर्दै कार्य गर्नुलाई विवेक भनिन्छ। फेरि भावना आउँदैन, ओहो आनन्द भयो भनेर आनन्द नमनाउने भनेको होइन, तर त्यो आनन्द भयो भनेर त्यो क्षणिक आनन्द हो कि पुरा त्यो आनन्द भयो भनेर त्यति बेला गलत चिजहरू गर्न भएन। एउटा मान्छेले अत्यन्त खुसी भएको बेलामा वचन दिन हुँदैन, किन त्यति आनन्द छ उसले के के भन्छ के के भन्छ त्यति बेला अर्कोलाई, तपाईँ त फलानु बेलामा यो भन्नुभएको थियो खै दिएको भन्यो भने मैले भनेको थिएँ र, किन यादै छैन। त्यो आनन्द अतिरेक भएको बेलामा वचन दिन। र माया भनेको स्वामीजी यही भन्दै हुनुहुन्छ कि जुन हामी केही चिजले घचेडिएर संस्कार जनित बानी, संस्कार भनेको त्यही बानीहरूले नै बनाउँछन्, घरिघरि हामी रिपिट गरिराखेको छौँ, विभिन्न जन्मै जन्मबाट हामीले रिपिट गरिराखेका छौँ, ती सबै छापहरू बसेका छन्। त्यसको आधारमा हामी कार्य गर्छौँ, ओहो भन्छौँ, वाह भन्छौँ, जे भन्छौँ त्यो आधारमा हामीले केही अझै बढी त्यसमा कार्यलाई बढाउँछौँ। त्यसै गरी भ्रमित भएर अगाडि बढ्नु त्यो माया हो, भ्रमित मन हो। र त्यो त्यसरी कार्य गर्दाखेरि हामी अझै बढी भावनाहरूले ओतप्रोत हुन्छौँ, दुखी भयौँ, 4 दिनसम्म दुःख मनाइराखेका छौँ, दिनभरि हामी खुसी, साथीहरू भेट भयो भने चाहिँ 2 दिनसम्म भेटिँदैनन् मान्छे घरमा, कहाँ छ फलानु साथी, कहाँबाट कति वर्षपछि आएको छ होला, खुसी होला, तर कसरी मनाइरहेका छन् खुसी त गलत तरिकाले होला, कति चाहिँ कति वस्तुहरू गलत प्रयोग भइराखेको होला। अब यी चिजमा न, तर मानिस त्यो जुन अवस्था छ त्यति बेला गलत गर्ने सम्भावना बढी छ भावनामा भएको बेलामा।
र त्यही बेलामा उसमा अझ यो गलत विचारहरू, गलत कृत्य गर्छन्, गलत भावना आउँछ, गलत भावना आउँछ, फेरि गलत विचार आउँछ, अनि विचार भावना कर्म, विचार भावना कर्म घुमिरहन्छ। यो भिसियस सर्कल भन्छौँ हामी। त्यसै गरी घुम्दा घुम्दै घुम्दा घुम्दै यो चक्र हामी जीवन छोड्छौँ र हामी मृत्युको बेलामा पनि यही मायाले ग्रसित भएर छोड्दछौँ। जन्म नै माया हो, मृत्युको बेलामा पनि हामी त्यही मायाको वशमा परेर हामी मृत्युलाई वरण गर्दछौँ। अब फेरि कहीँ अर्को जन्म भयो भने त पक्का त्यहीँबाट सुरु हुने होला, त्यो हामीलाई थाहा छैन। तर स्वामीजीले हामीलाई सिकाउनु भएको छ यो लास्ट जन्म हो, यहाँ ज्ञान प्राप्त गरेरै छोड्नुपर्छ। र यो सरलीकृत कुण्डलिनी योगमा माया हामीले सुरुमै चिरिसक्यौँ, तर अभ्यास हाम्रो छ कि छैन? हामी त्यो परमको अंश हौँ, यो सब भ्रम हो, यो सबै चिज हो। हामीले एकै मिनटमा हामीले यो जान्यौँ। अभ्यास छ छैन भने गर्नुहोस्, छैन भने गर्नुहोस्। त्यही नै स्वामीजीको चिज हो कि हामी धेरै जसो मान्छे यत्रो ठुलो हतियार पाएर पनि यो कुण्डलिनी योग त्यही भन्छौँ नि हामी, त्यो चक्कुले तरकारी काट्ने चक्कु पाएका छौँ हामी चाहिँ, त्यसलाई घिउ निकाल्नमा अनिखेरि के अरे गम निकालेर कपी पेस्ट गर्नमा, अब काम एउटा चिज हो त्यसको, गरिराखेका छौँ अर्को, होइन? चक्कु लिएर कहिलेकाहीँ हामी कुनै उसको चाहिँ पेच खोलिराखेका हौँ, चक्कुको त्यो काम होइन। हामीले चक्कु पाएका छौँ, त्यो धारिलो केही चिज गर्ने, त्यसको त्यही युज गर्नु पर्यो। हामी पाएका छौँ तर त्यसको मूल्य बुझेका छैनौँ, मूल्य बुझेनौँ। हाम्रो खालि यति होस्। गुरुजी अस्ति आउनुभएको थियो, उहाँ पनि भन्नुहुन्छ हामी यति सजिलोसँग यति चाँडो सिकिने चिज भनेर धेरै ठुलो चिजलाई दिइसक्यौँ। स्वामीजीले दिनुभयो धेरै ठुलो चिज, र त्योभन्दा ठुलो चिजै छैन ब्रह्मको नलेज जुन ज्ञान छ, यति सजिलै दियौँ कि त्यो सजिलो भएको कारणले मान्छेले विश्वास नगर्ने अवस्था आयो। तर विश्वास कसरी दिलाउने, अब त उपाय छैन। कसैले सुनलाई सुन, यो सुन हो भनेर अर्कोले पत्याएन भने त्यसको के उपाय छ? कसैले हातमा माटो राखिराखेको छ, सुन भन्ठानिराखेको छ, उसलाई तपाईँले सुन लगेर दिनुभयो भने ओहो सुन त यो पो रहेछ, सबै क्वालिटी चेक गर्छ, ऊ बडा खुसी हुन्छ। र जसको हातमा सुन नै छ र उसले त्यो सुनलाई नचिनेपछि यो त सुन हो नि तिम्रो भने त कहाँ हुन्छ, यो म कहिलेदेखि यो खेलाएर हिँडिराखेको छु, म कहिलेदेखि मेरो घरमा यतिकै फालिराखेको हुन्छ भन्यो भने त्यसमा के उत्तर छ? केही पनि उत्तर छैन। अवमूल्यन, कुनै पनि चिजको सही मूल्य जान्नको लागि फिलोसोफी चाहिन्छ र त्यसलाई आफूमा परीक्षण गर्नुपर्दछ। र कुण्डलिनी बारम्बार स्वामीजीले यो सब विषय किन ल्याउनुहुन्छ भने हामी कुण्डलिनी योग भनेर खालि ऊर्जाको अनुभूतिलाई लिँदछौँ, त्यो 20 मिनट या 20 मिनट, त्योभन्दा अगाडि जुन बढ्नको लागि हरेक समय यो ब्रह्म सबै हो र म ब्रह्म हो भनेर बुझ्नको लागि आत्मनिरीक्षण नगरिकन सम्भव छैन। यो जुन भारी छ नि, छापको भारी, त्यसलाई नहटाएसम्म त्यो सूक्ष्म संसारलाई जुन बेला पनि हामीले निहाली राख्नको लागि सम्भव छैन। अभ्यास गरौँ, अभ्यास गरौँ, अभ्यास। ध्यानको अभ्यास धेरै जसोले हामीले गर्छौँ, ध्यानको अभ्यासमा त्यो अंश हौँ भनेर हामी बुझ्दछौँ, तर त्यसलाई हाम्रो हरेक क्षणमा जुन पेनिट्रेट गर्ने, पर्भेट गर्ने जुन भन्छौँ हामी, त्यसमा जुन बेला पनि हामी त्यसैमा तल्लीन रहने अथवा त्यसमा भिजिरहने काम गर्नको लागि हामी त्यो छापहरूबाट मुक्त हुनुपर्दछ। त्यसैले आत्मनिरीक्षणको अभ्यास गऱ्यौँ, सब्लिमेट गऱ्यौँ। यो शब्द बडा, हामीले 10 मेहनत गऱ्यौँ भने 100 रिजल्ट पाउँछ, त्यसैलाई सब्लिमेसन भनिन्छ। जुन पवित्रताको जुन अभ्यास छ, हामीले 4जना प्रति क्रोध उठ्छ, एकजना प्रति अभ्यास गऱ्यौँ भने अर्को 3जना प्रति पनि हामी राम्रो अभ्यास क्षमा गर्न सक्छौँ अथवा प्रेमपूर्ण हुन सक्दछौँ। त्यही भएर यो अभ्यास यस्तो छ कि यो कुण्डलिनी ध्यानको अभ्यासको कारणले आत्मनिरीक्षणको अभ्यास अत्यन्त सजिलो, तर गर्नु त पर्यो, गर्नु त पर्यो। हामीलाई धेरै चिजको चाहना छ, ब्रह्मको पनि चाहना छ। जबसम्म चाहना छ त्यो अलिक टाढा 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 जस्तो हुन्छ, किनभने त्यो चाहनालाई केले रोकिराखेको छ? हाम्रै छापहरूले। नत्र त चाहनै गर्नु पर्दैन थियो, त्यो त यहीँ स्वतः आफैमा विद्यमान छ, आफ्नो वरिपरि छ, सबैमा छ। अभ्यास गरौँ।
अभ्यास गरौँ र यी खराब स्वभावहरूलाई पहिला हटाउने कोसिस गरौँ, त्यसपछि हामी विचारमा आइपुग्दछौँ। अभ्यास स्वामीजीले एउटा तरिका दिनुभएको छ र जो अझै सूक्ष्म चिजलाई अझै शान्त रहन सक्ने भइसक्नु भएको छ उहाँहरू सिधा विचारलाई अवलोकन गरेर हरेक समय जागरुक भएर बस्ने अभ्यासमा लागौँ। अझै सूक्ष्म अभ्यास, एउटा ग्रसबाट सूक्ष्मतर्फ जाउँ, स्थूलबाट अथवा भनौँ ठुलो चिजबाट हामी सनै सनै विचारतिर बढौँ र त्यसलाई जागरुक भएर हेर्न थाल्यौँ भने हामी त्यो पूर्णता प्राप्त गर्न सक्छौँ, हामी त्यो प्राप्त गर्न सक्छौँ। यो खालि कोरा कागजी ज्ञान हुँदैन अथवा सिम्पली हाम्रो ध्यानको बेलामा बसेको मात्रै त्यो अनुभव मात्रै हुँदैन, त्योभन्दा यो ठुलो हुन्छ, त्योभन्दा ठुलो हुन्छ। जुन यहाँ कसैले पनि त्यो भन्छन् कि ज्ञान बोल्ने बित्तिकै झुटो हुन्छ, त्यही भएर त्यो जुन सत्य छ त्यसलाई आफैले बुझ्नु पर्दछ। र जति बेलासम्म पनि हामी बोलेर बुझाउने कोसिस गरिरहेका छौँ र बुझ्ने कोसिस गरिरहेका छौँ त्यति बेलासम्म पक्कै केही बुझ्न बाँकी छ, नत्र कसैले बारम्बार यसलाई रिपिट गर्नुपर्ने जरुरत थिएन। स्वामीजीको यस्तो शब्दहरू, बलियो शब्दहरू र बारम्बार दोहोऱ्याएर हामीलाई घचघच्याइरहने जुन शब्दहरू छ, परमको बोधको लागि उहाँले सधैँ हामीलाई प्रेरणा दिइरहनु भएको छ। उहाँको यस्तो विचार र उहाँको यस्तो ज्ञानप्रति नमन गर्दै हामी यो विषयलाई आज यहीँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। सन्देश आजको यो विषय बडा व्यवहारिक र महत्त्वपूर्ण थियो। यो त सबैको लागि हो, तैपनि हामी यो यसकाईमा लागेका अभ्यासकर्ताको लागि, साधकहरूको लागि यो झनै महत्त्वपूर्ण छ। ध्यान अभ्यास एउटा पाटो हो, तर यो व्यवहारिक पक्षलाई निराकरण नगरुन्जेलसम्म मात्रै ध्यान अभ्यासबाट जुन हामी प्राप्ति गर्न खोजिरहेछौँ त्यो सम्भव नै छैन, सम्भव नै छैन। त्यस कारणले आत्मनिरीक्षणको जुन अभ्यास स्वामीजीले हामीलाई दिनुभएको छ त्यसलाई अहिले गहिरिएरै अभ्यास गरौँ र यसले निश्चित रूपले हाम्रो इमोसन्स, हाम्रो भावनाहरूलाई यसले निराकरण गर्नेछ, यसमा त कुनै शङ्का लिने ठाउँै छैन। धेरै राम्रो थियो डाक्टर साहब, आजको यो प्रस्तुति हामी सबैलाई धेरै नै काम लाग्ने। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine.
Be blessed by
doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed, be blessed. साथीहरू, समय हुन लाग्यो। आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.